नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। नेपालमा पनि सरकार कडा एक्सनमा उत्रिएको छ। सरकारले लियो कडा एक्शन्। कोरोनाको बेला पनि अस्पताल नआउने, यस्तो अवस्थामा पनि अस्पताल छोडेर हिँड्ने डाक्टरहरूलाई कारवाही गरिएको छ र 5 जना डाक्टरहरू बर्खास्त गरिएको खबर आज हामीसँग छ। यो एकदमै खुसीको खबर हो। नेपालमा पनि सरकारले एक्सन लिन सुरु गरेको छ। सरकारको एक्सनलाई साथ दिनको लागि हामी सबैले यो खबर शेयर गरेर हजारौं हजार शेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र खबर हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु सबै साथीहरूलाई। कोरोनाको महामारीको संकटका बेलामा पनि अस्पताल नआउने चिकित्सकहरूमाथि कारवाही प्रक्रिया सुरु गरिएको छ। लुम्बिनी प्रादेशिक अस्पतालमा करारमा नियुक्त भई काम गर्दै आएका 5 जना चिकित्सक पछिल्लो 8-10 दिनदेखि बिना जानकारी अस्पतालमा उपस्थित भएका छैनन्। अस्पतालका अध्यक्ष सूर्य बहादुर भट्टराईले संकटको बेला पनि अस्पतालको सेवाबाट पछि हट्ने जो कोहीलाई पनि राखिरहन आवश्यक नभएको जानकारी दिएका छन्। अहिले कोरोनाको कारण सबैतिर संकट पैदा भएको बेला सेवाबाट पछाडि हट्नेहरू कारवाही प्रक्रिया सुरु गरिएको उनले बताएका छन्। उनले जानकारी दिए अनुसार अब यी मानिसहरूलाई त्यो अस्पतालबाट कारवाही हुनेछ। अस्पतालको रेडियोलोजी विभागमा कार्यरत डाक्टर वरदान ओली र doctor Tara Prasad Sharma, neuro surgeon doctor Subhash Chandra Chaudhary, ENT विभागका प्रमुख डाक्टर प्रकाश नेउपाने, आकस्मिक सेवामा कार्यरत डाक्टर प्रकृति कार्कीलाई सेवाबाट हटाइएको अध्यक्ष भट्टराईले जानकारी दिएका छन्। यो एकदमै खुसीको र आम नेपाली नागरिकको लागि उत्साहको कुरा हो। नेपालमा पनि कोरोना संक्रमणका बिरामी भेटिन थालेपछि उनीहरू अस्पताल प्रशासनलाई जानकारी नै नदिई सेवामा अनुपस्थित भएका थिए। यो अनुपस्थिति उनीहरूका लागि एकदमै ठुलो भारी भएको छ। चिकित्सक अनुपस्थित भएको थाहा पाएपछि प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले महामारीको बेलामा पनि सेवामा नखटिने चिकित्सकहरूलाई कारवाही गर्न ठाडो निर्देशन दिएका थिए। मन्त्री बरालले सुत्केरी बिदा, काजक्रिया बिदा, बिरामी बिदा बाहेकका कुनै पनि बिदा स्वीकृत नगर्न र बिना जानकारी सेवामा अनुपस्थित हुने चिकित्सक तथा कर्मचारीहरूलाई तत्काल कारवाही प्रक्रिया अगाडि बढाउन जिल्ला प्रशासन कार्यालयलाई पनि आदेश दिएको छ। अध्यक्ष भट्टराईले सङ्कटको बेलामा सेवामा हाजिर नहुने चिकित्सक तथा अन्य स्वास्थ्य कर्मीहरूलाई कारवाही गरिने, कुनै पनि अवस्थामा उनीहरूलाई छुट दिन नसकिने भएको जानकारी गराएका छन्। हामीले यो विशेष खबर तपाईहरुको बीचमा प्रस्तुत गर्यौं। यो एउटा ब्रेकिङ खबर पनि हो। नेपालमा पहिलो पटक डाक्टरहरूमाथि कारवाही प्रक्रिया सुरु भएको छ, जसले स्वास्थ्य सेवा जस्तो अति संवेदनशील र अति गम्भीर सेवाबाट पनि पछाडि हटेका छन् र यो महामारीको रूप विश्वभरि फैलिरहेको बेलामा पनि उनीहरू पछाडि हटेका छन्। यो पछाडि हटाई उनीहरूको लागि निकै ठुलो भारी साबित भएको छ। यसकारण नेपालभरि, विश्वभर मात्रै होइन, नेपालभरि रहेका डाक्टरहरूलाई पनि यो चेतावनी सरकारले दिएको छ कि तपाईहरू अत्यावश्यक समस्यामा बाहेक अन्य अवस्थामा अस्पतालभन्दा बाहिर नगइदिनुहोस्। कृपया यो अवस्था देशकै लागि सङ्कटको अवस्था हो, यो अवस्था विश्वकै लागि सङ्कटको अवस्था हो। त्यसकारण सरकारले गरेको आग्रहलाई सामान्य रूपमा नलिई एकदमै जिम्मेवार नागरिकको रूपमा लिन तपाईहरू सबैलाई हार्दिक अनुरोध छ भनेर नेपाल सरकारले डाक्टरहरूलाई अपिल गरिसकेको छ। यस्तो अवस्थामा पनि अस्पताल छोडेर हिँड्ने र भाग्ने डाक्टरहरूलाई अब कारवाही प्रक्रियामा ल्याइने भएको छ। पहिलो चरणमा 5 जना डाक्टरहरूमाथि यो एक्सन लिइएको छ। एक्सन तपाईलाई कस्तो लाग्यो? कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धेरै धेरै धन्यवाद। नमस्कार। नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। नेपालमा पनि सरकार कडा एक्सनमा उत्रिएको छ। सरकारले लियो कडा एक्शन्। कोरोनाको बेला पनि अस्पताल नआउने, यस्तो अवस्थामा पनि अस्पताल छोडेर हिँड्ने डाक्टरहरूलाई कारवाही गरिएको छ र 5 जना डाक्टरहरू बर्खास्त गरिएको खबर आज हामीसँग छ। यो एकदमै खुसीको खबर हो। नेपालमा पनि सरकारले एक्सन लिन सुरु गरेको छ। सरकारको एक्सनलाई साथ दिनको लागि हामी सबैले यो खबर शेयर गरेर हजारौं हजार शेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र खबर हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु सबै साथीहरूलाई। कोरोनाको महामारीको संकटका बेलामा पनि अस्पताल नआउने चिकित्सकहरूमाथि कारवाही प्रक्रिया सुरु गरिएको छ। लुम्बिनी प्रादेशिक अस्पतालमा करारमा नियुक्त भई काम गर्दै आएका 5 जना चिकित्सक पछिल्लो 8-10 दिनदेखि बिना जानकारी अस्पतालमा उपस्थित भएका छैनन्। अस्पतालका अध्यक्ष सूर्य बहादुर भट्टराईले संकटको बेला पनि अस्पतालको सेवाबाट पछि हट्ने जो कोहीलाई पनि राखिरहन आवश्यक नभएको जानकारी दिएका छन्। अहिले कोरोनाको कारण सबैतिर संकट पैदा भएको बेला सेवाबाट पछाडि हट्नेहरू कारवाही प्रक्रिया सुरु गरिएको उनले बताएका छन्। उनले जानकारी दिए अनुसार अब यी मानिसहरूलाई त्यो अस्पतालबाट कारवाही हुनेछ। अस्पतालको रेडियोलोजी विभागमा कार्यरत डाक्टर वरदान ओली र doctor Tara Prasad Sharma, neuro surgeon doctor Subhash Chandra Chaudhary, ENT विभागका प्रमुख डाक्टर प्रकाश नेउपाने, आकस्मिक सेवामा कार्यरत डाक्टर प्रकृति कार्कीलाई सेवाबाट हटाइएको अध्यक्ष भट्टराईले जानकारी दिएका छन्। यो एकदमै खुसीको र आम नेपाली नागरिकको लागि उत्साहको कुरा हो।
नेपालमा पनि कोरोना संक्रमणका बिरामी भेटिन थालेपछि उनीहरू अस्पताल प्रशासनलाई जानकारी नै नदिई सेवामा अनुपस्थित भएका थिए। यो अनुपस्थिति उनीहरूका लागि एकदमै ठूलो भारी भएको छ। चिकित्सक अनुपस्थित भएको थाहा पाएपछि प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले महामारीको बेलामा पनि सेवामा नखटिने चिकित्सकहरूलाई कारवाही गर्न ठाडो निर्देशन दिएका थिए। मन्त्री बरालले सुत्केरी बिदा, काजक्रिया बिदा, बिरामी बिदा बाहेकका कुनै पनि बिदा स्वीकृत नगर्न र बिना जानकारी सेवामा अनुपस्थित हुने चिकित्सक तथा कर्मचारीहरूलाई तत्काल कारवाही प्रक्रिया अगाडि बढाउन जिल्ला प्रशासन कार्यालयलाई पनि आदेश दिएको छ। अध्यक्ष भट्टराईले संकटको बेलामा सेवामा हाजिर नहुने चिकित्सक तथा अन्य स्वास्थ्य कर्मीहरूलाई कारवाही गरिने, कुनै पनि अवस्थामा उनीहरूलाई छुट दिन नसकिने भएको जानकारी गराएका छन्। हामीले यो विशेष खबर तपाईहरुको बीचमा प्रस्तुत गर्यौं। यो एउटा ब्रेकिङ खबर पनि हो। नेपालमा पहिलो पटक डाक्टरहरूमाथि कारबाही प्रक्रिया सुरु भएको छ, जसले स्वास्थ्य सेवा जस्तो अति संवेदनशील र अति गम्भीर सेवाबाट पनि पछाडि हटेका छन् र यो महामारीको रूप विश्वभरि फैलिरहेको बेलामा पनि उनीहरू पछाडि हटेका छन्। यो पछाडि हटाई उनीहरूको लागि निकै ठूलो भारी साबित भएको छ। यसकारण नेपालभरि, विश्वभर मात्रै होइन, नेपालभरि रहेका डाक्टरहरूलाई पनि यो चेतावनी सरकारले दिएको छ कि तपाईहरू अत्यावश्यक समस्यामा बाहेक अन्य अवस्थामा अस्पतालभन्दा बाहिर नगइदिनुहोस्। कृपया यो अवस्था देशकै लागि सङ्कटको अवस्था हो, यो अवस्था विश्वकै लागि सङ्कटको अवस्था हो। त्यसकारण सरकारले गरेको आग्रहलाई सामान्य रूपमा नलिई एकदमै जिम्मेवार नागरिकको रूपमा लिन तपाईहरू सबैलाई हार्दिक अनुरोध छ भनेर नेपाल सरकारले डाक्टरहरूलाई अपिल गरिसकेको छ। यस्तो अवस्थामा पनि अस्पताल छोडेर हिँड्ने र भाग्ने डाक्टरहरूलाई अब कारबाही प्रक्रियामा ल्याइने भएको छ। पहिलो चरणमा 5 जना डाक्टरहरूमाथि यो एक्सन लिइएको छ। एक्सन तपाईलाई कस्तो लाग्यो? कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।